13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता एक वर्षपछि नेपालमा हुँदैछ, तर प्रतियोगिता सञ्चालनका लागि आधारभूत संरचना अझै बन्न सकेको छैन। प्रतियोगिता सञ्चालनको जिम्मा पाएको 1.5 वर्षसम्म पनि भौतिक संरचनाले पूर्णता पाउन सकेको छैन भने अर्कोतर्फ सरकार र नेपाल ओलम्पिक कमिटीको विवादले प्रतियोगिता हुनेमा आशंका पैदा भएको छ। दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता सन् 2019 मार्च 9मा नेपालमा हुँदैछ। नेपालले प्रतियोगिता सञ्चालन गर्ने जिम्मा पाएको 1.5 वर्ष बितिसकेको छ, तर प्रतियोगिता सञ्चालनका लागि आवश्यक भौतिक संरचना पनि अझै निर्माण हुन सकेको छैन। खेलकुद मैदानहरू पनि लथालिङ्ग अवस्थामा छन्, जसको कारण साग प्रतियोगिता तोकिएको समयमा नहुने आशंका पैदा भएको छ।
यो पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने कुराहरू तपाईहरुलाई पनि थाहा छ र यो सरकारलाई पनि थाहा छ। तर हामीसँग त्यो निर्धारित समयमा हामीले गर्न सक्ने सम्भावना नभएको कारणले गर्दाखेरि हामीले यो दक्षिण एसियाली खेलकुद आयोजनाको जिम्मेवारी अरूलाई छोडिदिएर 2 वर्षपछि आयोजना गर्ने हो भने पनि आजको हिसाबले हेर्ने हो भने 3 वर्ष हामीसँग समय रहन्छ। 3 वर्षमा हामीले नयाँ इन्फ्रास्ट्रक्चर पनि बनाउन सक्छौँ, भएको यो पुरानो भौतिक संरचना पनि स्तर उन्नति गर्न सक्छौँ। हामीसँग पर्याप्त समय हुन्छ। तर त्यसका लागि सरकारसँग, राष्ट्रिय खेलकुद परिषदसँग र ओलम्पिक कमिटीसँग चाहिँ त्यो खालको कमिटमेन्ट चाहिँ फेरि पनि चाहिन्छ।
सरकारले अझ पनि ढिला नगरी पूर्वाधार निर्माण सुरु गर्यो भने अझै सागमा राम्रो नतिजा ल्याउन सम्भव रहेको खेलाडीहरूको भनाइ छ। पूर्वाधार मात्र नभई खेलाडीको प्रशिक्षण, खानपिन र समग्र खेलकुदको दिगो विकासमा सरकारले ध्यान दिए साग मात्र होइन, अन्य अन्तर्राष्ट्रिय खेलको सञ्चालनलाई पनि निरन्तरता दिन सकिनेछ।
सरकारले फेरि यो जुन खालको हाम्रो पछिसम्मको लागि चाहिने पूर्वाधार अहिले थालनी गर्यो भने एटलिस्ट 13औं साफको लागि नभए तापनि अन्य गेमको लागि त हामीलाई हुन्छ नि भन्ने हिसाबले चाहिँ नि सरकारले चाह्यो भने चाहिँ यो गर्न सक्छ। र सँगसँगै खेलाडीको तयारीको विषयको कुरा छ, जुन खालको एउटा पर्फर्मेन्सको कुरा छ, त्यो चाहिँ हामीलाई अझै पनि समय मजाले पुग्छ। हामी भोलि नै यसको लागि चाहिँ तयारी गर्न थाल्यो भने।
मार्च 9मा सुरु भएर 19मा सम्पन्न हुने भनिएको साग खेलकुदको लागि आवश्यक पूर्वाधार निर्माण त हुन सकेको छैन। त्यसमाथि ओलम्पिक कमिटीभित्रकै समस्याले थप अन्यल सिर्जना गरेको छ। एनओसी, राखेप र नेपाल सरकारले साग गेम आयोजना तोकिएको समयमा नै हुने दावी गरेका छन्, तर पूर्वाधार निर्माण कार्य सुस्ताएको देख्दा नेपालले आयोजकबाट नाम फिर्ता लिनुपर्ने अवस्था आउन सक्ने सम्भावना बढेको छ। यता पूर्वाधार निर्माणको ठेक्का पाएको राखेप भने पूर्वाधारको कारणले नभई एनओसीको आन्तरिक विवादले साग प्रभावित हुन सक्ने बताएको छ।
ओलम्पिक कमिटीको जुन छ नि अहिले समस्या हैन, ओलम्पिक कमिटीको समस्या चाँडै हल गरिएन भने, यदि समस्या हो भने सरकारले त्यसलाई समस्या मान्छ भने, नभएदेखि काम त रोकेको छैन। हामीले ओलम्पिक कमिटी मार्फत हामीले चाहिँ बाहिर सबैलाई जनाइराखेका छौँ। यदि त्यसमा कुरामा यदि दोमन छ भने हैन, यदि दोधार छ भने त्यो पनि हल गर्नु पर्यो समयमै।
तर भाग लिने खेलाडीका लागि न त सरकार गम्भीर छ न त सम्बन्धित निकाय नै। खेलाडीहरूको खानपान, प्रशिक्षण लगायतका आधारभूत आवश्यकताप्रति एनओसीले समेत चासो दिएको छैन।
पूर्वाधारलाई समयमा तयार गर्ने कुरामा हामीले चाहिँ नि सरकारलाई भनिरहेका छौँ र सँगै चाहिँ नि अब यो खेलाडीहरूलाई चाहिँ नि राम्रो तालिम गर्ने कुराहरूमा र एउटा स्तर उन्नत गराउने कुराहरूमा राष्ट्रिय खेलकुद परिषदसँग हाम्रो कुराकानी भएर कामहरू अगाडि बढिरहेको छ।
खेल क्षेत्रमा नेतृत्व गरिरहेको व्यक्तिका कारण अन्तर्राष्ट्रिय स्तरमा धमिलिएको नेपाल खेल जगतको पहिचानलाई सङ्ल्याउन साग सुवर्ण अवसर हो। आन्तरिक विवादलाई पन्छ्याएर छिटो छरितो रूपमा पूर्वाधारको कार्य सम्पन्न गराउन जरुरी छ। किशन भण्डारी, काठमाडौँ।